त हामी अहिले अर्को व्याख्यान जल प्रलय पछिको कुल पिताहरू नोआदेखि अब्राहमसम्म हेर्न जाँदैछौँ। जल प्रलय भन्नासाथ नोआको समयको भएकोले उक्त जल प्रलय पछिका कुल पिताहरूको बारेमा। त उत्पत्ति 11 पद 10मा सेमको पारिवारिक इतिहास यही हो। जल प्रलय भएको 2 वर्षपछि सेम जब 100 वर्ष पुगेका थिए तिनी अर्पक्षेदका पिता भए। त यो सेमको वंश हो। जल प्रलयपछि उत्पत्ति 10ले नोआका 3 छोराहरू सेम, हाम अनि यापेतका वंशावलीहरूलाई देखाउँछ। कसरी उनीहरू पृथ्वीमा भरिँदै गए, पृथ्वीका जातिहरूका तालिकाहरू छन् त्यहाँ। अनि उत्पत्ति 11:1-9 बाबेलको धराहराको विषयमा कुरा गर्छ। कसरी मानिस जल प्रलयपछि पनि एकपटक परमेश्वरको विरुद्धमा आए त भन्ने कुरा देखाउँदछ। त्यसपछि यसले सेमको वंशावलीलाई देखाउँछ। यी चाहिँ विश्वासीहरूको वंश हो। हामी उत्पत्ति 11 देखि 26 अध्यायसम्म त्यो वंशावलीको अध्ययन गरिरहेका हुनेछौँ। यो सम्झनुहोस् कि वंशावलीहरू क्रिस्टको आगमनको सार रूप हो। तिनीहरूले छुटकाराको इतिहासलाई संकुचन र छोटो रूपमा संक्षिप्तीकरण गर्छन्। त्यो चाहिँ हामी त्यसलाई फुकाउन वा खोल्न जान्दछौँ भने मात्रै सम्भव छ। हामीले फाइललाई अनजिप गर्न जानेनौँ भने त्यो प्रयोगहीन हुन्छ, होइन र? त्यो कसरी गर्ने भन्ने कुरा हामीले बुझेको भने हुनुपर्दछ। तसर्थ जब हामी यो वंशावलीलाई केलाउँछौँ भने परमेश्वरको वचन भएको हामी विश्वास गर्दछौँ। त्यहाँको वंशावलीलाई हेरौँ। नोआ 502 वर्षका थिए। बाइबलमा ठ्याक्कै त छैन, तर हामी 11:10लाई हिसाब गरेर निकाल्न भने सक्छौँ नै। त सेमलाई जन्माउँदा नोआ 502 वर्षका थिए। जल प्रलय भएको 2 वर्षपछि सेम जब 100 वर्ष पुगेका थिए तिनी अर्पक्षेदका पिता भए। जल प्रलय भयो अनि त्यसको 2 वर्षपछि अर्पक्षेद जन्मेका थिए। अनि अर्पक्षेद 35 वर्षका हुँदा एबेर जन्मेका थिए जस्ता तथ्याङ्क हामी निकाल्न सक्छौँ। यो प्रकारको सेमको वंशावली छ।
So turn the page.
यो वंशावलीबाट हामी के सिक्न सक्छौँ त? पहिलो कुरा,
Number one,
त्यहाँ मानवीय आयुको अकस्मात क्षयीकरण भएको छ। यो वंशावलीको 2 ठाउँमा अकस्मात आयुको क्षयीकरण भएको पाउँछौँ। एउटा चाहिँ सेमपछि हो। नोआ 950 वर्ष बाँचेका थिए भने सेम 600 वर्ष बाँचे। त्यसपछि अर्पक्षेदको समयपछि 400 वर्षको हाराहारीमा झर्यो मानवीय आयु। 438, 433मा झरेको छ नि, होइन? अर्पक्षेद 35 वर्ष हुँदा सेलाहलाई जन्माए अनि 438को उमेरमा मरे। हामी त्यो देख्न सक्छौँ नि, होइन? यसरी अकस्मात 438, 433, 464मा झरेको छ। दोस्रो अकस्मात क्षयीकरण चाहिँ पेलेगमा आएर हो। यहाँ 200को हाराहारीमा झरेको छ, 239, 230 इत्यादि। त मानव आयुमा किन यस्तो अकस्मात क्षयीकरण आयो त? पहिलो कुरा चाहिँ जल प्रलयपछि पृथ्वीमा ठुलो परिवर्तन भयो, जसले गर्दा मानिस धेरै वर्षसम्म बाँच्न उपयुक्त वातावरण भएन। जल प्रलयपछि कस्तो किसिमको परिवर्तन आयो होला त? एक नम्बरमा टाइपोग्राफिकल परिवर्तन, स्थलाकृत परिवर्तन भन्न सकिन्छ जसलाई। भजन सङ्ग्रह 104:6-8लाई हेरौँ। यो भजनले जल प्रलयलाई वर्णन गर्दछ। यसले भन्छ, तपाईँले यसलाई वस्त्रले जस्तै पानीले ढाक्नुभयो पृथ्वीलाई, होइन त? तपाईँ भनेर परमेश्वरलाई भनिँदैछ। पानीले पर्वतहरू छोपियो, तपाईँले आज्ञा दिनुभयो अनि पानी आतुरी गर्दै निस्कियो। परमेश्वर तपाईँ पानीमा चिच्याउनु भयो अनि पानी आतुरी गर्दै निस्कियो भनेको छ। जल प्रलयको बेलामा के भएको थियो? कुनै कुनै पर्वतहरू खसेर समथर भूमि हुन आए अनि केही समथर भूमिहरू उठेर पर्वत हुन आए। त्यो चाहिँ आमूल परिवर्तन जस्तै हो, पूर्ण परिवर्तन थोरै समयको अन्तरालमा।
उदाहरणको लागि तपाईले नयाँ पृथ्वी र पुरानो पृथ्वीको आयु बीचको विवादको बारेमा सुन्नुभएको होला।
Is the earth
करोडौं वर्ष पुरानो र बाइबलले भने चाहिँ 6000 वर्षको बीचको विवाद।
6,000? And one
हेर्ने एउटा तरिका यस्तो हुन्छ, पृथ्वी कति पुरानो हो भन्ने कुरा थाहा पाउन जीवशास्त्री र पुरातनविदले जमिन खनेर पृथ्वीको तहहरूलाई हेरेर गर्छन्, होइन र? यतिसम्मको यो तह यति हजार वर्षको हो भन्दै उनीहरू तहहरूलाई हेर्छन् अनि त्यो खण्ड कति वर्ष पुरानो हो भनेर आकलन गर्छन्। तर विश्वलाई ढाक्ने जल प्रलय भएर पर्वतलाई नै टुक्र्याउने र भसाउने यो प्रकारको शीघ्र भीषण परिवर्तन भएको छ भने ती तहहरू एकै रातमा अनगिन्ती बन्छन्।
It takes
ती वैज्ञानिकहरू यति उति हजार वर्षमा त्यो भएको भन्दै गर्दा वास्तवमा जल प्रलयको कारण ती सब हुन आएको हुन्। यो कुरालाई हो हामीले मान्ने। बुझ्दै हुनुहुन्छ?
So that's why
यसरी हेर्दा यो करोडौं वर्ष भएको झैँ देखिन्छ। म तपाईलाई कुनै पनि कुरा हेर्ने एउटा दृष्टिकोण मात्रै बताउँदैछु। हुन त
of looking at
म पनि यो करोडौं वर्ष पुरानो हो भन्ने कुरा विश्वास गर्दछु गर्नलाई त्यसलाई भिन्दै प्रकारले वर्णन गर्न भने सकिन्छ नै। ग्याप थियोरी भनिने एउटा सिद्धान्त छ, हामी त्यसलाई हेर्नेछौँ। यो ग्याप थियोरीले भन्छ कि उत्पत्ति 1 र 2 पदको अन्तराल लाखौं वर्षको छ। उत्पत्ति 1:1 परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने छ नि, होइन? अनि त्यसपछि लाखौं वर्ष बितेपछि परमेश्वरले ब्रह्माण्ड र पृथ्वीलाई क्रममा मिलाउनु भयो ताकि मानिसहरू यसमा रहन सकुन्। त यो चाहिँ यसलाई हेर्ने अर्को तरिका। मैले तपाईहरूलाई दृष्टिकोणहरू छन् है भनेर थाहा मात्रै दिएको हो। तर एउटा कुरा के पक्का हो भने त्यो जलप्रलयको समयमा जबरजस्त परिवर्तन भएको भन्ने थियो। दोस्रो परिवर्तन भएको कुरा चाहिँ जलवायुको परिवर्तन हो। जल प्रलयसँगै ऋतुको सुरुवात भयो। उत्पत्ति 8:22 हेरौँ। उत्पत्ति 8:15 नोआ र उनका परिवार जहाजबाट निस्केर आए। 20 पदमा उनीहरूले आराधना स्वरूप परमेश्वरलाई भेटी चढाए। अनि त्यसपछि 22मा परमेश्वरले यसो भन्नुभयो, जहिलेसम्म पृथ्वी रहन्छ बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर दिन अनि रातको कहिले अन्त हुने छैन। यो यस्तो प्रकारको ऋतु हुनेछ भनेर परमेश्वरले पहिलो पटक भन्नुभएको कुरा हो। जल प्रलयको कारणले अति नै जाडो अनि अति नै गर्मी। यो किन हुन्छ त? पृथ्वीमा ऋतुहरूको परिवर्तन के कारणले हुन्छ? सिङ्गापुरमा तपाईँहरू यसको त्यति धेरै त महसुस गर्नुहुन्न, होइन र? वर्षभरि नै उस्तै हुन्छ। तर म जहाँबाट आएँ त्यहाँ जाडोमा बरफ झर्छ, त्यतिखेर नुहाउन अति कठिन हुन्छ। त्यसको अनुभव गर्न चाहनुहुन्छ भने न्युयोर्कमा भएको मेरो चर्चमा आउनुहोस्। हाम्रोमा ठुलो पार्किङ छ, बरफ उठाएर फाल्नलाई तपाईँ पाउनुहुन्छ। त केले पृथ्वीमा ऋतु परिवर्तन गराउँछ रे? यो हामीले स्कुलको तल्लो क्लासमा नै सिकेका छौँ, होइन त? केले ऋतु परिवर्तन गराउँछ त? पृथ्वीको ढल्काइले, होइन त? पृथ्वी पूर्वतिर 23.5 डिग्रीमा ढल्केकोले जब उत्तरी ध्रुव थोरै मात्रामा सूर्यदेखि नजिक हुन आउने भएकोले उत्तरमा ग्रीष्म हुन्छ भने त्यति बेला दक्षिणी ध्रुव सूर्यदेखि अलिकति टाढा हुने भएकोले उनीहरूको लागि हिउँद हुन्छ। यो आफै घुम्दा पनि त्यस्तै हुन्छ, होइन त? सिङ्गापुर भूमध्य रेखा नजिक पर्ने भएकोले तपाईहरूकोमा त्यति बढ्ता फरक हुँदैन। यसरी ऋतुको निर्माण हुन्छ। उत्पत्ति 28 को आधारमा ऋतु यदि जल प्रलयपछि सुरु भएको हो भने उक्त ढल्काई जल प्रलयको कारण भएको हो। त्यसै कारणले मैले भनेको हुँ कि जल प्रलय भन्दा अघि पात्रमा 360 दिनको वर्ष हुन्थ्यो। जल प्रलय भन्दा अघि पृथ्वी लम्बवत अथवा सिधा थियो, ढल्केको थिएन। यसको अर्थ पृथ्वीको प्राय सम्पूर्ण भूभाग सूर्यबाट उत्तिकै दूरीमा पर्दथ्यो भने पृथ्वीको सबै भूभागमा उस्तै जलवायु हुन्थ्यो। अनि जल प्रलयको कारणले यो ढल्कियो अनि अब ऋतुहरू भयो, अति जाडो अनि अति गर्मी, है त। हामी नासाको वेबसाइटबाट केही कुरा हेर्छौँ। त्यहाँ जानकारी दिए अनुसार 2011मा जापानमा 9.0 रेक्टरको भूकम्प आएको थियो। यो ठुलो थियो। त्यो 9.0 म्याग्निच्युडको भूकम्पले हरेक दिनलाई केही छोट्याइदियो अनि पृथ्वी यसको अक्ष अलिकति पर सर्यो। नडराउनुस्, तपाईहरूलाई केही असर गर्दैन। जापानमा भएको 9.0 को भूकम्पले पृथ्वीको अक्षलाई थोरै सारिदियो भने विश्वव्यापी रूपमा आएको जलप्रलयले के गर्न सक्छ होला भनेर अनुमान गर्नुहोस् त। बुझिरहनु भएको छ म के भन्दैछु? जापानमा आएको एउटा भूकम्पले पृथ्वीको अक्षलाई नै सारिदिन सक्छ भने सम्पूर्ण पृथ्वी जमिनको मूल फुटेर आकाशबाट वर्षा भएर पानीले भरिँदा अनि पर्वतहरू खसेर भूमिहरू उठेर पर्वत बनेको भन्ने कुरा भूकम्प नै हो नि, होइन र? यसरी सारा पृथ्वीलाई पानीले ढाक्दा पृथ्वी 23.5 डिग्री ढल्केको हुन सक्ने कुराको सम्भावना छ नि, होइन र? त्यो भएको पक्कै हुनुपर्छ जसले ऋतुहरूको निर्माण गर्यो। यसरी स्थलाकृतिक परिवर्तन र जलवायु परिवर्तनले जल प्रलय अघिको झैँ लामो आयुसम्म बाँच्न उपयुक्त अवस्था रहेन। जल प्रलय अघि मानिसहरू 900 वर्षसम्म बाँच्थे, होइन त? 950, 930 वर्षसम्म भने अब मानिसको आयु घट्न सुरु गर्यो। जल प्रलयले मानवीय आयुमा नै ह्रास आउने गरी वातावरणलाई नै प्रचण्ड रूपमा परिवर्तन गरिदियो। त जल प्रलय के हो त भन्दा यो पाप उपरको न्याय थियो, होइन र? तसर्थ यसलाई जोडेर हेर्दा अन्तत यो पाप नै थियो जसले मानव आयुलाई घटाइदियो, होइन त? भजन संग्रह 55:23 हेरौँ। तर हे परमेश्वर, तपाईले दुष्टहरूलाई विनाशको खाडलमा फालिदिनुहुनेछ। हत्यारा र छली मानिसहरू तिनीहरूको आधा आयुसम्म पनि जिउने छैनन्। तर म त तपाईमा भरोसा राख्दछु। भजनकारले यहाँ यही भनिरहेका छन् कि त्यो पाप नै हो अन्तत आयुलाई छुट्याउने। मानिसको आयुमा अकस्मात क्षयीकरण भएको दोस्रो समय भनेको पेलेकदेखि हो, होइन त? पेलेकबाट नै आयु छोटियो। पेलेकका पिता एबेर 664 वर्ष बाँचे भने उनका छोरा पेलेक केवल 239 वर्ष मात्रै बाँचे। यसरी पेलेक पछिका पुस्ता केवल 200 को हाराहारी वर्ष मात्रै बाँचेको देखिन्छ। एउटा व्यक्तिमा मात्र उमेर कम भएर पुनः पुरानै लामो आयु बाँच्ने नभएर त्यही 200 को हाराहारीको निरन्तरता भएको छ। यहाँ चाहिँ यस्तो कटौती किन त? पेलेक नामको अर्थ नै विभाजन, छुट्याइ वा अलग्याई हो। तसर्थ उनको नामको अर्थले नै के भएको थियो भन्ने कुराको सुराग दिन्छ। नामहरूको अर्थ विशेष गरी उत्पत्तिमा भएको वंशावलीमा सूचीबद्ध गरेका नामका अर्थहरू अति महत्त्वपूर्ण हुन्छ। तसर्थ सबैलाई यो पढ्नको लागि म उत्साह दिन्छु। उत्पत्ति 10:25 हेरौँ। एबेर दुईजना छोराहरूका पिता थिए, जसमा एकजनाको नाउँ पेलेक थियो। उसलाई पेलेक नाउँ राखिएको कारण उसैकै जीवनकालमा पृथ्वी विभक्त भएको थियो।
यसको अर्थ के हो त? पृथ्वी कसरी विभाजन हुन सक्छ जबकि हामी अझै यसमा जिरहेका छौँ भन्नुहोला। उसैको जीवनकालमा पृथ्वी विभक्त थियो भनेको के हो त? म विश्वास गर्छु कि यो बाबेलको धरहराको समयको कुरा हुनुपर्छ। जब बाबेलको धरहरा बनाइरहेको परमेश्वरले देख्नुभयो, आउनु भएर के गर्नुभयो? उहाँले भाषाहरू खलबलाइदिनु भएर मानिसहरूलाई छरपष्ट पारिदिनु भयो। यही नै भनेको यहाँ उनको समयमा पृथ्वी विभक्त भएको थियो भन्नुको अर्थ। अब पृथ्वीका विभिन्न मानिसहरू विविध भाषा समूहहरूमा विभाजन गर्नुभयो अनि सबै तितरबितर भएर विभाजित भए। त्यो चाहिँ पेलेकको जीवनकालमा हुन आयो। बाबेलको धरहराको कारण पृथ्वी विभाजन भएको थियो। भाषाहरूको विभाजनको साथै त्यहाँ अर्को किसिमको विभाजन पनि भएको थियो। के चाहिँ विभाजन भएको थियो भनेर तपाईँ विचार गर्नुहुन्छ? भाषाहरूको मात्रै नभएर आत्मिक विभाजन पनि भएको थियो। पेलेकको जीवन छोटो थियो हो, तर उनको बाबु एबेरको छोटो थिएन। यहाँ के भइरहेको छ भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। पेलेक चाहिँ त्यतिखेरको मानिसहरूको लहरमा संलग्न हुन खोज्दै थिए र त्यो लहर चाहिँ बाबेलको धरहरा बनाउने कुरामा संलग्न हुने कुरा थियो, जुन चाहिँ परमेश्वरको विरुद्धमा हुने प्रत्यक्ष विद्रोह थियो।
And his father
तर उनका बाबु एबेरले चाहिँ उनलाई त्यसो नगर, हामीले परमेश्वरलाई विश्वास गर्नुपर्छ र उहाँको आज्ञा पालन गर्नुपर्छ भनेर भने। तसर्थ परिवारभित्रै पनि विभाजन भन्ने कुरा थियो, आत्मिक विभाजन, होइन त? लुका 12 अध्यायमा परमेश्वरले भन्नुभएको कुरालाई हेरौँ, 51 देखि 53 सम्म। यो येशूले भन्नुभएको कुरा हो। के तिमीहरू सम्झन्छौ कि पृथ्वीलाई शान्ति दिन नै म आएको हुँ? अह, म पृथ्वीलाई भाग गर्न, विभाजन गर्न आएको हुँ। अहिलेदेखि 5 जनाको एउटा परिवार विभाजन हुनेछ, 3 जना 2 जनाको विरुद्धमा जानेछन् अनि 2 जना 3 जनाको विरुद्धमा हुनेछन्। बाबु र छोराहरू विभाजनमा आउनेछन्, पुत्र बाबुको विरुद्धमा हुनेछ अनि बाबु छोराको विरुद्धमा हुनेछ, आमा छोरीको विरुद्धमा हुन्छ, सासु र बुहारी माझ फाटो आउनेछ, बुहारी सासूको विरुद्धमा हुन्छ, सासु बुहारीको विरुद्धमा हुन्छ। के को बारेमा विभाजन थियो? येशूको बारेमा थियो, होइन र? कसैले येशूलाई विश्वास गर्ने थिए भने कसैले उनी झुटा शिक्षक थिए भन्ने थिए, होइन त? एबेर र पेलेकको बीचमा एउटै घरभित्र त्यस्तै कुरा भइरहेको थियो।
And we could see
यी सब कुरा आकस्मिक आयुको क्षयीकरणको कारणले भएको थियो।
also
पुरातनविदहरूले पनि यहाँको अवस्थाहरूलाई पुष्टि गर्न सहायता पुर्याउँछन्। पुरातनविदहरूले अलेप्पो भन्ने ठाउँमा हजारौं माटाका पार्टीहरू भेटाए। वर्तमान समयमा उक्त स्थान सिरिया देश हो, होइन त? म यहाँ तस्बिर बनाउँदैछु। यहाँनिर भूमध्य सागर छ अनि यो एर्दन नदी हो
And this is
अनि यो युफ्रेटिस नदी हो, यो टाइग्रिस हो अनि अलेप्पो यही कतै पर्छ। यहाँ तल अब्राहम बसोबास गरेको कल्दीको देश पर्छ। यो भूभागमा उनीहरू बसोबास गरेको सम्भावना अधिक छ अनि यो नै बाबेलको धरहराको घटना घटेको स्थान हुनुपर्छ। पुरातनविदहरूले अलेप्पोको नजिकै यहाँ माटाका हजारौं पार्टीहरू पाए, जहाँ एब्लाको राज्य नामक कहिल्यै नसुनेका राज्यको विषयमा लेखिएको थियो। त्यो पाए अनि उनीहरूले यहाँ उक्त राज्यको स्थापना गर्ने व्यक्तिको नाम एबर भएको भेटाए। यी कुराहरूबाट हामी के भएको थियो भन्ने कुरालाई पुनर्निर्माण गर्न सक्छौँ। उनीहरूले यही कतै धरहरा बनाउँदै थिए। पेलेक चाहिँ परमेश्वरको विरुद्धको त्यो पापमा सहभागी भएका थिए, जुन कुरा हामी उसको आयुको ह्रासबाट बुझ्न सक्छौँ। तर उनका बाबु एबेर चाहिँ त्यो पापमा सहभागी हुन चाहेनन्। उनले के गरे?
उनी यात्री झैँ त्यहाँबाट हिँडे अनि उनले अलेप्पो नजिक आई नयाँ राज्यको स्थापना गरे। वास्तवमा उनी हारान भनिने स्थान नजिक आएको कुरालाई हामीले जान्नु पर्दछ। अनि यो अब्लाको राज्य चाहिँ परमेश्वरलाई विश्वास गर्ने राज्य थियो। हामीलाई यो कुरा कसरी थाहा हुन्छ त? किनभने उनीहरूले ती पार्टीहरूलाई स्थापना गर्दा उक्त पार्टीहरूमा धेरै नै नामका सूचीहरू राखेका थिए अनि ती सबै नामहरूको पछाडि या भन्ने अक्षरमा टुङ्गिएको पाउँछौँ, जस्तै एसैया अथवा हिजकिया। पहिला तिनीहरूको अन्तिम अक्षर एल हुने गर्थ्यो। के फरक छ? एल चाहिँ परमेश्वरको लागि सामान्य शब्द हो भने या चाहिँ याहोवेको छोटो रूप हो। यो प्रकारको नामको परिवर्तनमा अब्लाको राज्यमा बस्नेहरू याहोवेलाई विश्वास गर्ने मानिसहरू हुन् भनेर विद्वानहरू विश्वास गर्छन्। यसरी उर नजिकको यो क्षेत्रलाई एबेरले त्याग्दछन् अनि धरहरा बनाउने काममा संलग्न नभएको कारण हुने सतावटबाट बच्न आफ्नै राज्य स्थापना गर्दछन्। अनि सम्भवतः उनले त्यो क्षेत्र त्याग्दा नोआ, सेम लगायत अन्य कुल पिताहरू अझै जिउँदै हुनुपर्छ। सम्भवतः नोआ उनीसँगै गएको हुन सक्छ। नोआ र सेम सायद उनीसँग गएको हुनुपर्छ यो क्षेत्रमा। त यो किन महत्त्वपूर्ण छ त? किनभने अब्राहम पछि गएर त्यही बाटो भएर जानेवाला थिए अनि उरबाट युफ्रेटिस नदी तर्दै अन्तत त्यही हारानमा जाने हुन् जुन चाहिँ अब्लाको राज्य नजिकै छ। ऐतिहासिक रेकर्ड पनि छ कि त्यहाँ हारान र एब्लालाई जनाउँदा यो वा त्यो भनी प्रयोग भएको छ। यो किन महत्त्वपूर्ण छ त? एबेर नामको अर्थ के हो? हिब्रूमा एबेरको अर्थ तरेर जानेवाला भन्ने हुन्छ। यसले उनको जीवनलाई प्रतिबिम्बित गर्छ, किनभने उनले युफ्रेटिस नदी तरेर परमेश्वरप्रतिको आफ्नो विश्वास बचाउन, जोगाउन पारी गए। यो चाहिँ कट्टरवादी इसाईहरू इङ्ल्यान्ड छाडेर अमेरिका आए जस्तै हो। उनीहरूले त्यसो गर्नुको कारण उनीहरूलाई सतावट आएको थियो र उनीहरू आफ्नो विश्वास जोगाउन चाहन्थे। उस्तै कुरा। अब वंशावलीमा फर्केर जाउँ। मुद्दा नम्बर 2, नोआ र अब्राहम 58 वर्षसम्म समकालीन तवरले जिएका थिए। नोआदेखि अब्राहमसम्मको चार्टलाई हेर्न सक्छौँ। नोआ कति वर्षको उमेरमा मरेका थिए रे? नोआ 950 वर्षमा मरे, होइन त? यदि हामीले नोआदेखिको वंशावलीहरूलाई हेर्छौँ भने नोआले सेमलाई जन्माउँदा उनी 502 वर्षका थिए। सेमले अर्पक्षदलाई जन्माउँदा उनी 100 वर्षका थिए र यसरी 35 30 34 30 32 30 29मा जन्माए उनीहरूले छोराहरू। तसर्थ जल प्रलयबाट सुरु गरेर अर्पक्षद जल प्रलयको 2 वर्षपछि जन्मेकाले हामी त्यसमा 2 वर्ष जोड्छौँ भने 292 हुन आउँछ। त्यसको अर्थ के हो त? त्यसको अर्थ नोआ जल प्रलयको 292 वर्षपछि जन्मेका हुन् भन्ने हुन्छ है त। सबैले बुझ्दै हुनुहुन्छ? मलाई हेर्नुहोस्, तपाईँ जिउँदै भएको देखाउनुहोस् है, लामो सास फेर्नुहोस् त। त अब्राहम जल प्रलयको कति वर्षपछि जन्मेका हुन् त? हो, जल प्रलयको 292 वर्षपछि। तर उत्पत्ति 9:28 पद अनुसार जल प्रलयपछि नोआ कति वर्ष बाँचे भनेको छ? 350 वर्ष, होइन त? तसर्थ 350बाट 292 घटाउँदा कति हुन्छ? छिट्टो 58। भने यसको अर्थ के हो त भन्दा नोआ र अब्राहमको जीवनको 58 वर्ष सँगसँगै बितेको छ। अब्राहम जन्मदा नोआ जीवितै थिए अनि नोआ अरू 58 वर्ष जिए। अब्राहम 58 वर्षको छँदा नोआ मरेका हुन्। अनि मैले पहिला नै भने झैँ यदि नोआ एबेरसँगै एब्लाको राज्यमा गएका हुन् भने अनि अब्राहम यदि हुन त अब्राहम उरबाट मेम्रोनमा सरेका हामीलाई थाहा छ भने सम्भवतः उनीहरूले एकअर्कालाई भेटेको हुनुपर्छ, होइन त?
Right?
Abraham र नोआको भेट भएको हुनसक्छ। यसमा सम्भाव्यता प्रबल छ। हामी उनीहरूलाई छुट्टा छुट्टै कालखण्डमा जिएका थिए भनेर विचार गरिरहेका हुन्छौँ, होइन र? नोआ 950 वर्ष बाँचेको कुरालाई सम्झौँ। उनीहरूको जीवन कुनै खण्डमा खप्टिएको छ। नोआले अब्राहमलाई भेटेको कुरालाई अनुमान गर्दा सम्बन्धहरू ठुलो भएको पाइन्छ, होइन त? तसर्थ परमेश्वरले नोआलाई त्यति लामो उमेरसम्म जीवितै किन राख्नुभयो त भन्दा उनी जवाफ दिन्छन् कि नोआमा भएको विश्वास अब्राहममा हस्तान्तरण गर्नुपर्ने भएकोले गर्दा हो। यो कुरालाई विचार गर्नुहोस् कि सेमको वंशावली चाहिँ विश्वासयोग्यहरूको वंश हुनुपर्ने, होइन त? तर यस वंशमा पनि पाप भन्ने कुराले प्रवेश गर्छ। पेलेगबाट सुरु भयो। यसरी विश्वास योग्यको वंशमा पनि पाप प्रवेश भयो। पेलेगदेखि रौ, सरुक, नाहोर, तेरह अनि अब्राहम। यदि परमेश्वरले अब्राहमलाई कल्दीहरूको उरमा नै रहन दिनुभएको भए के हुन्थ्यो? अब्राहम परीक्षामा पर्थे र कहिल्यै पनि विश्वासको पिता हुन आउने थिएनन्। त परमेश्वरले के गर्नुभयो? परमेश्वरले निस्केर आउन भन्नुभयो हो। परमेश्वरले त्यो ठाउँ छाड्न भन्नुभयो। तसर्थ अब्राहमले उक्त कुराको पालन गरे। आफ्ना बाबु तेरहलाई लिएर उनी उरबाट निस्केर हारानमा बसोबास गरे, तर ठ्याक्कै कति समयसम्म बसे भन्ने कुरा हामीलाई थाहा छैन। हारानलाई छाड्दा उनी कति वर्षका थिए भनिएको छ? उनी कति वर्षका थिए हारानलाई छाड्दा? हामीलाई थाहा छैन, बाइबलमै छ त। हारानलाई छाड्दा अब्राहम कति वर्षका थिए रे? 75 वर्षका थिए। धन्यवाद। उत्पत्ति 12:4 पद। हारानलाई छाड्दा उनी 75 वर्षका थिए। हामीलाई उनी हारान गएको मिति भन्ने थाहा छैन। अब्राहम यदि आफू 58 वर्ष हुनुभन्दा अघि नै हारानमा गएका भए उनले नोआलाई भेटेको हुनुपर्छ। तसर्थ त्यो सम्भावना साँच्चै नै उच्चमा छ। त अब्राहमको हारान हाम्रा लागि के भयो भन्न सकिन्छ त? त्यो उनी नोआ, सेम, एबेर जस्ता कुल पिताहरूबाट विश्वासको तालिम प्राप्त गर्ने स्थान हुन आयो। तिनीहरू सबै जिउँदै थिए। तिनीहरू सबै नै अझ जिउँदै थिए। त्यहाँ अब्राहमले विश्वासको तालिम पाए, नोआबाट वचन पाए। जल प्रलय भन्दा अघि जिएका नोआलाई भेटेको कुरालाई अनुमान गर्नुहोस् त। आदम र लेमेक बीच भए झैँ यतिखेर अब्राहम र नोआको भेट भएको छ। उनले तिनलाई जल प्रलय अघिका कुरा, जल प्रलय कस्तो थियो, उनले कसरी जहाज बनाए जस्ता कुरा सोध्न सक्थे। नोआ र अब्राहम भेटेका थिए भनेर हामी एकदम यकिनका साथ त भन्न सक्दैनौँ, तर हामी अनुमान गर्न सक्छौँ हो। अनि नोआको विश्वासले कुनै न कुनै रीतिले अब्राहमलाई प्रभाव भन्ने पारेको हुनुपर्छ। यसरी विचार गरौँ, नोआले जल प्रलय पश्चात के गरे होलान् भनेर तपाईँ विचार गर्नुहुन्छ? जल प्रलयपछि उनी 350 वर्ष बाँचेका छन्। उनले के गरे होलान्? दोस्रो पत्रुस 2:5 पदलाई हेरौँ, सँगसँगै पढौँ है त। उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जल प्रलय गराउनु हुँदा धार्मिकताका प्रचारक नोआ र अरू 7 जनालाई सुरक्षित राख्नुभयो। यहाँ नोआलाई को हुन् भनी भनिएको छ? धार्मिकताका प्रचारक, होइन त? यहाँ भएको प्रचारक भन्ने शब्द ग्रिकमा केरेक्स हुन्छ, जसको अर्थ घोषणाको निम्ति आधिकारिक रूपमा नै जिम्मा दिएको व्यक्ति भन्ने हुन्छ, जसले सार्वजनिक घोषणा गर्छ।
So
नोआ परमेश्वरबाट सार्वजनिक रूपमा प्रचार गर्न भनी आधिकारिक रूपमा जिम्मा पाएका व्यक्ति थिए हो। जलप्रलयपछिको 350 वर्ष नोआले प्रचारको रूपमा समय बिताएको हुनुपर्छ। विचार गर्नुहोस् त, त्यत्रो जल प्रलयमा पनि परमेश्वरबाट बचाइएका नोआको कुरा तपाईँ भए सुन्नुहुन्न र? अब्राहमले नोआलाई आम्ने सामने नभेटेको भए तापनि उनले नोआले प्रचार गरिरहेको कुरा सुनेको भने हुनुपर्छ। यो निश्चित छ कि नोआले गरेको प्रचारको कारण अब्राहमको जीवनलाई प्रभाव पारेको हो। त्यसै कारणले परमेश्वरले नोआलाई यति धेरै वर्षसम्म जिउन सक्षम बनाउनु भयो। यसरी अब्राहमले हारानमा नोआको प्रचार र शिक्षा सुनेर विश्वासमा तालिम पाएको हुनुपर्दछ। निचोडमा परमेश्वरले अब्राहमलाई आफ्नो देशबाट निकालेर ल्याई नयाँ सुरुवात गर्नुभयो। अब्राहमबाट नयाँ जाति सुरु गर्नुभयो, होइन त? उत्पत्ति 12:2 परमेश्वरले अब्राहमलाई म तिमीबाट ठुलो जाति खडा गर्नेछु भन्नुभएको छ अनि उक्त जातिलाई येशूको आगमन हुने गरी अगाडि बढाउनेछु। यदि तपाईँ यो विश्वासको प्रसारणलाई हेर्नुहुन्छ भने यो त्यत्तिकै भएको छैन। अब्राहम आफैले त्यो गरेका छैनन्। आदमबाट सुरु भएको कुरालाई सम्झनुहोस् त। उनी पश्चातापी भए अनि उनले विश्वास कसलाई सारिदिए? सेत हुँदै लेमेकसम्म पुग्यो, होइन र? अनि लेमेकले नोआलाई हस्तान्तरण गरे। यतिखेर आएर नोआले सेम एबेर मार्फत नभएर सिधै अब्राहममा हस्तान्तरण गरेको देखिन्छ। यसरी हेर्दा आदमदेखि लेमेकदेखि नोआदेखि अब्राहमसम्म सिधा रेखा खिच्न सक्नुहुन्छ यहाँनिर। त्यहाँ विश्वासको प्रसारण हुँदै आएको छ। त्यसै कारणले अब्राहम विश्वासका पिता हुन आए। हामी यहाँ विश्वासको प्रसारणलाई हेर्नेछौँ, होइन त? यो धेरै महत्त्वपूर्ण छ भनेर तपाईँ देख्न सक्नुहुन्छ। येशूले सोध्नु भएको प्रश्नलाई सम्झनुहोस् त, मानिसको पुत्र फर्केर आउँदा के उसले पृथ्वीमा विश्वास पाउनेछ के? अनि त्यो हामीमा भर पर्छ। हाम्रा सन्ततिहरूलाई हामी उक्त विश्वास योग्यताका साथ प्रसारण गर्छौँ कि गर्दैनौँ? उदाहरणको लागि जब तपाईँ आफ्नो बच्चालाई खुवाउनु हुन्न वा पालन पोषण गर्नुहुन्न भने त्यो अपराध हो। तपाईँ जेल जानुहुन्छ, होइन र? नेपालमा जेल छ के? छ नि, होइन? तपाईँले यदि आफ्नो बच्चाको वास्ता गर्नुहुन्न भने, तर आत्मिक तवरले हामी त्यसै गरिरहेका छौँ। शारीरिक रूपमा तपाईँ आफ्नो बच्चालाई खुवाउँदै हुनुहुन्छ भने आत्मिक तवरले तपाईँ उसलाई परमेश्वरको वचनबाट खुवाउँदै हुनुहुन्न, त्यो पाप हो। तपाईँ बच्चालाई जन्माएर फ्याँकिदिनुहुन्छ भने त्यो अपराध हुन्छ, होइन र? त्यसरी नै जब परमेश्वरले तपाईँलाई छोराछोरीहरू दिनुहुन्छ भने उहाँले तपाईँलाई उक्त बच्चालाई परमेश्वरका छोराछोरी बनाउन पालन पोषण र खुवाउने जिम्मा पनि दिनुभएको हो। अनि तपाईँ त्यो कामलाई विश्वासयोग्य रीतिले गर्नुहुन्न भने त्यो पाप हो। त हामीले परमेश्वरको वचनलाई साँच्चै नै घोषणा गर्नै पर्छ। विश्वासको प्रसारण, विश्वासलाई हस्तान्तरण तेर्सो र ठाडो रूपमा। यो भनेको के हो त? तेर्सो प्रकारले भनेको हाम्रै पुस्ता, हाम्रै मित्र र छिमेकीहरूलाई, अनि ठाडो रूपमा भनेको हाम्रो अर्को पुस्ता, हाम्रै सन्तान वा आउने पुस्तालाई भन्ने हुन्छ। आमेन। यसरी नै क्रुस बनेको हुन्छ नि, तेर्सो र ठाडो रूपमा, होइन र? यो नै यो कक्षाको पाठ हो। चाँडै नै सक्यौँ कि केही प्रश्न छ? बहिनी, प्रश्न सोधिँदैछ, अलि बुझिँदैन। 58। यसका संख्याहरू एकदम पेचिलो छ, हामीले थाहा गर्न सक्दैनौँ। मैले भन्न खोजेको चाहिँ 7, 12, 40 जस्ता त्यहाँ सङ्ख्याहरू छन् जसका बाइबलीय रूपमा साङ्केतिक विशेषताहरू हुन्छन्, तर 58 जस्ताको खै भन्नुहोस्। ओ, हनोकको कुरा। हामीसँग कति समय छ अब? 20 मिनट, ठिक छ। हामी हनोकमा एकपटक जाउँ है त। भन्नुहोस्, फेरि भन्नुहोस् त, 8 जना मात्र किन बाँचे भन्ने हो? उनीहरूको पाप यति थियो कि केवल ती 8 जना मात्र धर्मी पाइयो। त्यसैले त येशूले नोआको दिन जस्तै भन्नुभयो त।
This can be that hard. That's scary, right? Okay.
हुन्छ, हामी हनोकको जीवनमा जाउँ। म यसबारे छोटो कुरा बताउनेछु तपाईँलाई। हनोकको बारेमा विशेष कुरा के छ त? आदमदेखि नोआसम्मको 10 पुस्ता मध्ये पाँचौं पुस्ता सेतको समयमा हनोक मात्र यस्ता व्यक्ति हुन् जो मरेनन्। हनोक मरेनन्, होइन त? हिब्रू 11 अध्यायको 5 पदले सिधै भन्छ कि विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए। तसर्थ कसरी उनलाई त्यस्तो बनाए त? बाइबलले भन्छ किनभने उनी परमेश्वर साथसाथै हिँड्थे। उनले मृत्यु चाख्नै नपर्ने कडी यो हो कि उनी परमेश्वरसँग हिँड्थे। परमेश्वरसँग हिँड्नु भनेको के हो भनेर तपाईँ पढ्न सक्नुहुन्छ। यसको अर्थ आफ्नो इच्छालाई परमेश्वरको इच्छामा समर्पण गर्नु आदि हुन्छन्। हनोक कहिलेदेखि परमेश्वरसँग हिँड्न सुरु गरे त? तपाईँ हनोकको जीवनलाई यसरी विभाजन गर्न सक्नुहुन्छ। हनोक उनी 365 वर्षको हुँदा स्वर्गमा लगिए, होइन त? हनोक 65 वर्षका हुँदा उनी परमेश्वरसँग हिँड्न थाले। 300 वर्ष उनी परमेश्वरसँग हिँडे भने पहिलो 65 वर्ष चाहिँ हिँडेनन्। उनी 65 वर्षको हुँदा उनलाई पश्चाताप गरी नयाँ व्यक्ति हुन आफ्नो बाटो परिवर्तन गराउने कुनै घटना घटेको हुनुपर्दछ, होइन त? उनी 65 हुँदा के भयो? उनको छोरो जन्मियो अनि उनको छोराको नाउँ मतुसेलह थियो। मतुसेलह नामको अर्थ के हो भने जब उनी मर्छन् इन्साफ आउँछ भन्ने हो, है त? मतुसेलाको अर्थ जब उनी मर्छन् इन्साफ भन्ने कुरा आउनेछ। पहिलो खण्ड मतु भनेको मृत्यु वा इन्साफ हुन्छ भने सेलाह भनेको पठाउनु भन्ने हुन्छ। तसर्थ इन्साफ पठाउनु भन्ने हुन्छ। जब मतुसेला मर्थे परमेश्वरले इन्साफ पठाउनु हुनेछ। राम्रो नाम हो। कुन चाहिँ आमा बाबुले यस्तो नाम राख्छन् होला? रेभरेन्ड अब्राहम पार्कले आफ्नो पुस्तकमा लेख्छन् कि हनोकले आफ्नो छोराको नाउँ आफै राखेका होइनन्, तर परमेश्वरबाटको प्रकाश पाएर राखेका हुन्। त्यसै कारणले उनी 65 वर्षको उमेरमा उनको छोरा जन्मिएपछि उनको जीवन परिवर्तन भयो। आफ्नो छोराको सन्दर्भमा उनले परमेश्वरबाट कुनै प्रकारको प्रकाश पाए अनि त्यो प्रकाश ठ्याक्कै यही हो उनको नामको अर्थ। जब मतुसेला मर्छन् इन्साफ भन्ने कुरा आउनेछ भन्ने। हनोकले पाएका प्रकाश यही हो। उनको जीवनको यो घडीदेखि उनको जीवन परिवर्तन भयो, किनभने इन्साफ नजिकै थियो, होइन र? यो विचारणीय कुरा हो। हाम्रो जीवनको अन्त नजिकै छ भनेर यदि हामीले थाहा गर्यौं वा कुनै निश्चित प्रकाश पायौं भने के हामी परिवर्तन हुँदैनौँ र?
निश्चय नै। सबै इसाईहरूले हो हामी येशूको दोस्रो आगमनलाई पर्खिरहेका छौँ भनी भन्छन्, तर तपाईँ उनीहरूलाई के उहाँ तिम्रै जीवनकालमा आएको चाहनुहुन्छ भनेर सोध्नुहोस् त, भन्छन् होइन पछि आएको होस् भन्छन्। होइन र? येशूको पुनः आगमन निश्चित हो र यदि उहाँ हाम्रै जीवनकालमा आउने पक्का हुने कुरा थियो भने हामी यस्तै प्रकारले जिउने पक्का थिएनौँ। हनोकमा पनि त्यही भएको हो। यो हामीलाई कसरी थाहा हुन्छ? यदि हामी वंशावलीलाई हेर्छौँ भने उनको पुत्र लेमेकको जन्म हुँदा मतुसेलह 187 वर्षका थिए। नोआलाई जन्माउँदा लेमेक 182 वर्षका थिए भने हामीलाई थाहा छ कि जलप्रलयको समयमा नोआ 600 वर्षका थिए। तसर्थ छुटकाराको इतिहासको अध्ययन गर्दा तपाईँ गणितमा पनि राम्रो हुनुपर्छ। यो 187, 182 र 600लाई जोड्दा कति हुन्छ? 969 हुन्छ। यो सङ्ख्या किन विशेष हो त? किनभने मतुसेला 969मा मरेका हुन्। हेर्नुहोस् त, अझै अगाडि हेर्ने हो भने त्यहाँ एउटा कन्सिडर ओलाम भन्ने यहुदी पुस्तक अनुसार मतुसेलह नोआको 600औं वर्षको दोस्रो महिनाको 10औं दिन मरेका हुन्। त्यो दिनको विशेषतालाई सम्झनुहुन्छ? नोआको 600 वर्षको दोस्रो महिनाको 10औं दिनमा के भएको थियो? के हो रे? के भयो? नोआको 600औं वर्षको दोस्रो महिनाको 10औं दिनमा के भएको थियो? हामीले भर्खर हेरेका थियौँ हजुर। पानी त 17औं दिनमा पर्न सुरु भएको हो। हो, परमेश्वरले 600 वर्षको दोस्रो महिनाको 10औं दिनमा नोआलाई जहाजभित्र पस्नलाई भन्नुभयो अनि त्यही नै दिन हो मतुसेला मरेका पनि। त सम्झनुहोस् त, परमेश्वरले हनोकलाई के प्रकाश दिनुभएको थियो रे? जब तेरो छोरा मर्छ इन्साफ आउनेछ। त्यसै कारणले उनलाई मतुसेलाह नाम दियो। अनि जब मतुसेलाह मरे परमेश्वरले नोआलाई जहाजभित्र पस्न भन्नुभयो। हनोकलाई दिएको अगमबाणी, प्रकाश वा भनौँ परमेश्वरको वचन अनुसार नै ठ्याक्कै त्यस्तै भयो। जब मतुसेला मरे तब इन्साफ आयो। त्यसै कारणले हनोकले आफ्नो छोराको विषयमा यसरी प्रकाश पाएका रहेछन् भनेर हेर्नुपर्छ। त परमेश्वरको साथसाथमा हनोक 300 वर्षसम्म हिँडेर मृत्युलाई नचाख्नुको रहस्य के रहेछ भने उनले त्यो प्रकाश पाएका थिए र त्यो अन्तको दिनको सचेततामा हिँडेका हुन्। उनले त्यो अन्त आउँदैछ भनेर हरेक दिन विचार गर्दै जिउनु पर्यो। इन्साफ आउँदैछ भन्ने कुरा जीवनभर दैनिक उनको मनमा भइरहन्थ्यो। त्यसैले उनलाई परमेश्वरसँग 300 वर्षसम्म हिँड्न सक्षम बनायो। हामी परमेश्वरसँग एक दिन हिँड्न सक्छौँ, हामी सक्छौँ होइन त? एक दिन म विचार गर्छु तपाईँ सक्नुहुन्छ हो। हामी 3 दिन पनि हिँड्न सक्छौँ होला, हुनसक्छ परमेश्वरसँग एक हप्ता पनि हिँड्न सक्छौँ। तर के हामी परमेश्वरसँग पुरै एक वर्ष, 3 वर्ष हिँड्न सक्छौँ के? 300 वर्ष त झन् त्यो भिन्दै कुरा हो। पुरै लामो समयसम्म परमेश्वरसँग हिँड्ने कुरा 1 र 2 दिन मात्रै होइन। हनोक परमेश्वरसँग 300 वर्षसम्म हिँड्नुको मुख्य कडी भन्नु नै उनमा भएको अन्तको दिनको चेतना हो। किनभने यो इन्साफको प्रकाश उनको छोरा मरेपछि निश्चित हुनेवाला थियो। अब उनीसँग निश्चित समय रेखाको चिन्ह थियो। यो अब छिट्टै हुन्छ, क्रिस्ट छिट्टै आउँदै हुनुहुन्छ भन्ने जस्तो होइन, यो त्यस्तो थिएन होइन त। तर यसले उनलाई अन्तको दिनको सचेतनामा बाँच्न सक्षम बनायो।
त्यतिखेर उनीभित्र इन्साफको भय थियो अनि उनी परमेश्वर साथसाथ हिँड्न सक्षम भए। त्यो नै कडी थियो। हामी पनि त्यो प्रकारको मानसिकतामा जिउनुपर्छ। यी पुस्तकहरूका लेखक रेभरेन्ड अब्राहम प्रागले यसो भन्ने गर्थे, यदि परमेश्वरले आज नै डाक्नुहुन्छ भने म उहाँको अगाडि जान तयार छु। उहाँको सचेतता प्रष्ट थियो। म अहिले नै यसो भन्न सक्छु जस्तो मलाई लाग्दैन, तर हामी त्यसो भन्न सक्ने हुनुपर्छ। भोलि नै इन्साफको सामना गर्न जाँदैछौँ कि भने चाहिँ हामी त्यो प्रकारले जिउनुपर्छ। हामी त्यो प्रकारको मानसिकतामा जिउनु पर्दछ। हनोकसँग त्यो प्रकारको मानसिकता थियो। त्यसैले नै हो उनलाई 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्न सक्षम बनाएको। त्यो नै कडी हो। हनोकको जीवनले हामीलाई अरू कस्ता पाठहरू सिकाउँछन् त? एउटा शीर्षकै छ यहाँ कि हनोकको जीवनले हामीलाई के सिकाउँछ। उत्पत्ति 5 भएको वंशावली अनुसार यदि त्यहाँका सबै वर्षहरूलाई गणना गर्यौं भने, संख्यालाई हिसाब गर्यौं भने आदमदेखिको नोआसम्मको 10 पुस्ताहरूमध्ये आदम नै पहिलो मर्ने व्यक्ति हुन् भनेर थाहा गर्न सक्छौँ। आदम बनाइएको 930 वर्षमा मरेका हुन्। आदमपछि बाँचेका दोस्रो व्यक्ति हनोक हुन्। आदम बनाइएको 987 वर्षपछि। यो किन महत्त्वको छ त? मृत्यु के हो? आदमको मृत्युको अनुमान गर्न सक्नुहुन्छ? पहिलो स्वाभाविक मृत्यु भएको कुरालाई सबै सन्ततिहरू त्यहाँ छन्। आदमको पहिलो स्वाभाविक मृत्युलाई देख्दै गरेको कुरा यो थियो मृत्यु। पाप गरिन्छ भने तिमी मर्नेछौ भन्ने कुरा होइन त? यो नाटकीय अनुभव। पापको ज्याला मृत्यु हो। कुल पिताहरूमध्ये जिएका पापको ज्याला स्वरूप स्वाभाविक मृत्यु भोगेका पहिलो व्यक्ति आदम हुन्। आदमको मृत्युले उनलाई उनका सन्ततिहरूलाई पापको परिणाम के हुनेछ भन्ने कुरा सिकायो। दोस्रो व्यक्ति हनोक थिए भने उनी मरेनन्, बरु स्वर्गमा लगिए। अनि सेतदेखिको लेमेकसम्मका सन्ततिहरूले यो कुरा देखे। दोस्रो व्यक्ति। परमेश्वरले किन यसो गर्नुभयो त? परमेश्वरले उनीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो कि मृत्यु चाहिँ मौलिक योजना थिएन। मृत्यु चाहिँ आदमले पाप गरेको कारण आयो। हनोक मार्फत उनीहरूलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ कि यो चाहिँ मेरो मौलिक योजना थियो। प्रियहरू, मैले तिमीहरूलाई सृष्टि गरेँ ताकि तिमीहरू मसँग सदाको लागि जिउन सक। हनोकको जीवनबाट परमेश्वरले देखाउनु भयो ताकि सन्ततिहरूलाई यसले आशा भन्ने कुरा दिन सकोस्। यो कुरा आज हामीलाई सिकाउँदै हुनुहुन्छ। जब क्रिस्ट आउनुहुन्छ के हुनेवाला छ? क्रिस्टमा मरेकाहरू पहिला बिउताइनेछ, होइन त? क्रिस्ट आउँदा क्रिस्टलाई विश्वास गरेर मरेकाहरू बिउताइनेछ, पहिले उनीहरूको पुनरुत्थान हुनेछ। उहाँको आगमन समय जीवितै हुनेहरूलाई के गरिनेछ? के उनीहरू मर्नुपर्छ अनि पुनरुत्थान हुने हो त? होइन, उनीहरूको रूप परिवर्तन हुनेछ, होइन र? उनीहरूले मृत्यु चाख्नु पर्ने हुँदैन, बरु उनीहरू हनोक झैँ क्रिस्टसँग सदाको लागि जिउन उठाइ लगिनेछन्। यो नै अन्तको दिनमा उहाँको साँचो विश्वासीहरूको लागि बाइबलले उपलब्ध गराएको महान आशा हो। हनोकको जीवन त्यसको पूर्व छाया हो जसले त्यसलाई देखाउँछ। तसर्थ हामी हाम्रो जीवन यो आशामा जिउनुपर्छ। यसलाई केवल मेरो पुनरुत्थान हुनेछ भन्दै हल्का रूपमा मात्रै नलिनुहोस्। परमेश्वरले त हामीलाई हनोकको जस्तो मानसिकता लिएर बाँचेको चाहनुहुन्छ। हामी रूप परिवर्तनको आशामा जिएको उहाँ चाहनुहुन्छ। यो हाम्रो जीवनकालमा हुन्छ कि हुँदैन भन्ने कुरा हामीमा छैन, तर परमेश्वरमा छ, होइन र? बरु उहाँ त हामी त्यो रूप परिवर्तनको विश्वास र आशामा बाँचेको चाहनुहुन्छ ताकि हामीले मृत्यु चाख्नु नपरोस्, ताकि हामीमा सृष्टि उपरको परमेश्वरको मौलिक योजना पुरा हुन सकोस्। आमेन। यो नै पाठ हनोकको जीवनले हामीलाई सिकाउँछ। के हामी यो प्रकारको जीवन यो प्रकारले जिउन तयार छौँ के? कुन प्रकारको जीवन हामीले जिउनु पर्ने हो त भन्ने कुरालाई हेरेर सिद्ध्याउनेछौँ है त। हामी सबै रोमी 8 अध्यायको 12 र 13 पल्टाउँ। रोमी 8 को 12 र 13। को मर्छ र को मर्दैन भन्ने कुरामा बाइबलले हामीलाई स्पष्ट भन्दछ। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। आमेन, होइन र? त हनोकले के गरे? उनले आत्मा मार्फत शरीरका कार्यहरू निर्मूल पारे, त्यसै कारण उनी जिउन सके अनि मृत्यु देखेनन्। पावलले म दिनानुदिन मरेको छु भनेका जस्तै हो। तसर्थ परमेश्वरको आत्मा मार्फत हामीले शरीरका कार्यहरूलाई मार्नु पर्दछ। त्यो नै कडी हो। तसर्थ हरेक दिन हामी मर्नु पर्दछ ताकि अनन्तको लागि जिउन सकौँ। अनि यो चाहिँ परमेश्वरको वचनद्वारा गर्नुपर्दछ। परमेश्वरको वचनमा परमेश्वरको आत्मा छ, होइन त? येशूले यूहन्ना 6:63 भन्नुभएको जस्तै हो। परमेश्वरको वचनमा उहाँको आत्मा छ। धेरै इसाईहरूलाई परमेश्वरको आत्मा कहाँबाट आउँछ भन्ने कुरा थाहा छैन। उनीहरू विचार गर्छन् कि सही स्वीकारोक्ति, ठिक प्रार्थना अनि ठिक भजन गाइन्छ भने परमेश्वरको आत्माको आगमन हुन्छ। तर परमेश्वरको आत्मा कहाँबाट आउँछ त भन्ने कुरा बाइबलले स्पष्ट भन्छ। यूहन्ना 6:63, येशूले मेरो वचन नै जीवनको आत्मा हो भन्नुहुन्छ। प्रेरित 10:44 पत्रुसले परमेश्वरको वचन प्रचार गर्दै गर्दा कर्नेलियस र उनका घरानाले परमेश्वरको आत्मा पाए, होइन र? त परमेश्वरको वचनमा परमेश्वरको आत्मा हुन्छ। तसर्थ हामीले परमेश्वरको वचनलाई पचाएको हुनुपर्दछ, जसले गर्दा हामी परमेश्वरको आत्माले भरिन्छौँ अनि त्यही परमेश्वरको आत्माद्वारा शरीरको कार्यलाई मार्नु पर्दछ ताकि हामी अनन्तको लागि जिउन सकौँ। आमेन। हुन्छ, हामी यहाँ एकछिनको ब्रेक गर्नेछौँ अनि फेरि एकपटक भेट्नेछौँ। धन्यवाद।